ऊ त्यहाँ अगाडि वर्कसप थियो जस्तो लाग्छ।
झ्याप हान्छ, ब्रेकै लाग्दैन दुई तिन।
बस चढाउनु क्या मलाई। यस्तो त मैले मेरो जिन्दगीमा पहिलोचोटि देखेँ। सर्भिसिङ चाहिँ जिन्दगी गर्दैन रहेछ।
पुरा।
बिचराहरू बाइकमा हेल्प मागेर।
भाडामा 1000 रुपियाँ।
500को तेल 500को
500को तेल 500को मान्छेलाई।
त्यो लिजेन्डहरूसँग कति गफ गर्नु, छाडा छाडा कुरा बाइक गर्दैन।
कहिले गऱ्यो हाम्रो छाडा छाडा कुरा?
रोडै भाँसिएको छ यार। वहीँ लिएर जाउँ न। राम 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 राम। ल है साथीहरू, मान्छे 5 सामान साई बाबा। के हो बसाइ सराइ हो क्या हो? परतिर बस्नु लाग्यो जस्तो केटाहरू। हामी छौँ अहिले नयाँ गाउँ रिजोर्ट, नयाँ नयाँ गाउँ जस्तै छ। अनि सुत्यो बिहान 5 बजे आएर।
सो गाइस, यो हो आसिन दङ्गलको च्याक। ठुलो छ तर
चाकपुरतिर नजानु, नागपुरतिर आउनु।
नागपुर चाहिँ यता छ।
रुमहरू मानवता छैन क्या, ब्याग पनि ल्याइदिएन यार मेरो त।
के यही हो मानवताको नाता?
विचार यार मेरो।
उठ्ने बित्तिकै क्यामेरा देख्दाखेरि त
निन्द्रा चाहिँ खै के भइरहेछ क्या, पुग्या हो कि नपुग्या हो कि, एनर्जी पनि आइरहेको छैन, कफी खानुपर्छ जस्तो छ। बाटो रमाइलो छ। लिजेन्ड शाक्य हुनुहुन्छ हाम्रो, ब्याग बेच्न आउनु भएको छ पोखरा। अनि हाम्रो रुम क्या ठुलो छ क्या, कति धेरै जानु अट्छ यार त्यहाँ त। मैले गुगल म्यापमा चाहिँ प्राइस यस्तै 2-3 हजार समथिङ कति देखिरहेको थिएँ। यहाँ पनि स्विमिङ पुल हुनुपर्ने एउटा। यस्तो नोटिस नगरे क्या मैले, क्रक बोइज तिनैजना। हामी चाहिँ
फक बोइज भर्सेस क्रक बोइज होला नि। यो 700-700मा यिनीहरूले लगनखेलबाट उठाएको हो नि क्रक त्यो।
हजुर।
700 पर पिस।
ओजी हो नि त्यो लगाएर हुन्छ।
तिम्रो एयरपोर्ट्सदेखि लिएर सबै कुरा थाहा छ।
मलाई जामहरू मन पर्दैन क्या, लास्टै गुलियो भएर। तर यो क्या ठिक्क छ। I am not a jam kind of person. मलाई त टन्न मासु हाल्नु दिए टाइपको मान्छे हो म। पाउरोटीमा भाइकिङ्सहरू जस्तो क्या ब्रो, मिट एन्ड ब्रेड। ओ चढ्न। हात चिप्लिहाल्यो भने चाहिँ के हुन्छ? झुन्डिन्छ मात्रै। झुन्डेर फेरि टेक्न नसक्ला नि म।
केटाहरू आउँछ नि त्यहाँ चाहिँ के जाउँ लाग्यो क्या।
जाउँ न, प्र्याक्टिस हुन्छ नि।
क्यामेरा स्यामेरा लिएर आएको हामी चाहिँ। केटाहरू त्यहाँ एक्टिभिटीहरूको लागि प्रिपरेसन गर्दैछ। ओ के हो, आस्ने त गर्दैछ त त्यहाँबाट। वा यतिको चाहिँ जोस हुनु पऱ्यो क्या जिन्दगीमा, अनि पो मजा आउँछ त। अनि चप्पल लाएर गर्न मिल्यो त, चप्पल लाएर गरिरहेको छ यार।
चप्पल लगाएर पनि मिल्दो रहेछ, जुत्ता पनि तपाईँ सबै।
ए हो, वा।
दाइ डोरी बिना गएर आइसक्यो दुईचोटि।
ए हो, डोरी बिनै गएर आइदिएको।
हजुर।
तपाईँ रहेछ नि त। तिमी चाहिँ के गर्ने?
म दुई राउन्ड हान्छु कि
ए हान्यो, कस्तो रहेछ त एक्सपिरियन्स?
गाह्रो एकदम लास्ट।
यहाँ छ, यहाँ खस्यो नि उहाँ हुने हो क्या।
अनि गाह्रो चाहिँ गाह्रो।
त्यो वाइल्ड गाह्रो।
बेनिट दाइलाई बोलाउँ न त त्यसो भए।
बिना हाल्नै पऱ्यो नि।
ल ताली बजाउ केटा आसनको लागि। कस्तो भयो त आसन?
ब्यालेन्सै छैन रहेछ मेरो यार।
यता आउन, यता आऊ।
अनि ठिक छ,
अझै अर्कोचोटि चाहिँ मैले तैँले चप्पल लाएर गरेको चाहिँ हेर्न नपरोस्।
ब्यालेन्स बनाउनु पऱ्यो जिन्दगीमा, खुट्टा दह्रो पार्नु पऱ्यो। अघि मैले एक्लै गर्नै सकिनँ, ब्यालेन्स वेटले गर्दाखेरि ब्यालेन्स हुँदैन रहेछ क्या।
It's all about pushing yourself हो नि त, अब एक्लै हान्दैन पऱ्यो नि त।
हुन त हो। केटा बचाउ ल मलाई।
कस्तो गुड बोय भएको के?
गुड बोय
अँ, किन यस्तो गुड बोय भएको?
किन?
ज्ञानी पल्टेर।
डर भन्ने चिज छ नि त, यसमा त नजाने त्यसमा जाने। के के हो यस? यो गाह्रो कि त्यो? यो त गाह्रो होला नि,
गाह्रोमा जाऊँ न। जिन्दगीमा दुईवटा बाटो हुन्छ, एउटा सजिलो तर एउटा गाह्रो।
गाह्रोमा जानुपर्छ।
तर कुन चाहिँ धेरै रिवार्डिङ हुन्छ
अनि त्यहाँ झुन्डे भन्छ म।
डेस्टिनेसन कहाँ हो?
अहिले?
दाइ यो त लास्ट लचक छ। त्यो दाइ क्या मजाले जानुहुन्छ कि पातलो मान्छे। सो या डर के आगे जिते, अरू त त्यस्तै हो। कस्तो ब्यालेन्स गर्नु गाह्रो छ।
यो तिमीलाई ऊ मात्रै लागिरहेको, खास गरी त्यो हातले तिमीले अगाडि समात्यो भने तिमीलाई सजिलो।
केही हुँदैन कि तिमीलाई?
एकचोटि हात यस्तो छोडा जस्तो गर न।
हात गल्यो। नमस्ते, पोज गरौँ त्यसरी।
सक्यो।
होइन ठिक छ, मजा त आयो तर
कस्तो भयो ब्रो भन त?
अलि डरलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यो एउटा ब्यालेन्स पोइन्ट थाहा पाउनु पर्ने रहेछ क्या। अनि ठिक्क हुने रहेछ बल्ल।
एक्लै गर्न सक्दो रहेछ नि होइन?
नगरेको भए पछुताउँथेँ म, गरेको भन्दा जिन्दगीमा नगरेको कुराहरूले धेरै पछुताउँछ नि। यो पनि यस्तै यस्तै कुरा हो साथीहरू।
ओए यता हेर त बाबा। ल
चाइनिज ब्याग हो त्यो?
यो प्याक ब्याग होइन नि, नेपालमै बनायो, मेड इन नेपाल।
चाइनिज होइन र कति रुपियाँ?
2500 मात्र।
टर्के आगे जिते ब्याक ब्याक।
ल बेन्ट दाइलाई हाल्छ अब, रेडी भएर आएछ, सेतो सेतो लुगा लगाएर आएछ बेन्ट दाइ।
कस्तो हुँदो रहेछ?
बेन्ट दाइलाई अब यो केही नभए 5 चोटि जस्तो गराउनुपर्छ हामीले।
उनीहरूलाई हाम्रो राज के थाहा, उनीहरूले सब क्यामेरा सेट गर्दाखेरि हामी 2 घन्टा प्र्याक्टिस गरायो कि यति भन्नलाई। त्यहाँ गफ दिइरहेको छ हेर्नु। एकचोटि हिँडेपछि चाहिँ सकिँदो रहेछ रे।
लाइफमा रिस्क लिनु भन्ने कुरा चाहिँ लिनुपर्ने रहेछ कि।
सुरुको भिडियो हाल्यौ न, सुरुमा के गरेको थियो?
फटाफट हो के। खसेको छैन है, खसेको छैन है, गर्दैछु है केटा। बाई the way मैले प्याराडाइम प्ले ग्राउन्डको फर्स्ट एपिसोड जितेँ हो नि, कसैलाई याद छ भने।
मलाई धान्छ
आसिँदै हिँडिसक्यो।
फर्स्टमा पठाएर।
हामी सबले हान्छ यो लास्ट विसहरू दिनु न,
लास्ट विसहरू चाहिँ त्यस्तै हो, मेरो देशलाई बेच्देऊ। तिमी नै तिमी नै तिमी नै।
Before after
oh my God रहेछ नि त यो त। म त यहाँसम्म
हो, त्यहाँको हात गइहाल्छ नि।
फर्स्ट लेफ्ट बिचमा टेक्नु हो, अर्को उताले उता सिधै सिधै अगाडि। ए त्यसरी हुँदैन क्या झन्।
नगराउ न कस्तो।
झन्
ओ यो चुटिँदैन नि आम्मा, कता हेर्ने? ए यस्तो जादु। तर अलिक बिचमा गएपछि चाहिँ
हल्लिन्छ है त्यो अलिअलि।
बालो लडेको हेर्न चाहने भए म सिधै लडिदिन्छु नि,
हल्लिएको हौ।
भएकोको त हल्लिन्छ नि।
कस्तो लाग्दैछ त?
हजुर यो केही होइन रहेछ, अलि अलि योभन्दा खतरा चाह्यो।
कस्तो लाग्दैछ त?
जुम हाल्यो भने त बेली डान्स हुन्छ त।
बेली डान्स हुने रहेछ।
एकछिन न,
कन्टेन्टतिर हो कि साँच्चीकै हो?
खुट्टा कुन चाहिँ अगाडि चालु भयो क्या? दायाँ खुट्टा
बायाँ बायाँ, अब सिधै बायाँ जानु अगाडि। त्यसो नगर्नु कि दाइ, गाह्रो हुन्छ क्या दाइ त्यसै झन्। एउटा स्टेपमा एउटा खुट्टा राख्नु न, लेफ्ट लेफ्ट। अब सिधै उता हाल्नु न खुट्टा, सिधै अर्को फिटमा हाल्नु न। लौ।
बाङ्गे मुढा हो क्या तपाईँ? बाङ्गे बुढा, बाङ्गे बुढा फ्रम बाङ्गे मुढा अरे।
गाडी पत्याइदिइराखेँ मैले एकछिन त। ल अब धेरै कुराकानी म जुत्दिउँ भने।
हेलो नमस्ते, मेरो नाम जोजोलोपा। यहाँ बस्दा बस्दा केटाहरूलाई वाक्क भयो, यहीँ खायो बस्यो, यहीँ बस्यो खायो, त्यही भएर अब यसो लेक साइडतिर जानला, तर कहाँ जानला भनेर चाहिँ हामीलाई थाहा नै छैन डेस्टिनेसनै। केटाहरू चाहिँ लुगा लाउन गएको छ, अब हामी चाहिँ अब यसो हिँड्दैछौँ। पानी परिरहेछ, बोटिङ सोटिङ केही पनि गर्नु पाउँदैन अरे, बोटिङ बिना त के रमाइलो यहाँ, तर त्यही पनि केही रमाइलो छ कि भनेर त्यसको खोजीमा हामी जाँदैछौँ।
We bout to make it rain on them, change the whole game on them. Pull up with the gang on them, feeling like the man with the plan. Got no time to explain. I just do my fucking thing. I just do my fucking thing, fucking thing.
The only bag made in Nepal.
You can feel it in your brain, and I know you hate it, ho. Face it though, I'm the greatest though. Irreplaceable hoes, I don't chase those. Only pesos, no days off. Cold-blooded cause I love it, yeah. Wanna see my figures flooded, yeah. Wanna see my niggas flooded, yeah. Wanna see my bitches flooded. In that order, take over, bring that cake over. Israel need a makeover, so high up, never been sober, I stay on it. Tryna get all you rich, straight from the Middle East, all about the peace. But if you want a piece, no, I got a piece. I'm a cool dude, just don't get me pissed. Swear I got it, swear I got it. I'ma bring the whole gang on them. We bout to change the game, homie. We bout to make it rain on them, change the whole game on them. Pull up with the gang on them, feeling like the man with the plan. Got no time to explain. I just do my fucking thing. I just do my fucking thing, fucking thing. Even if I'm broke, you can't take away my dopeness. And I hope you know this, I'm one of the dopest. Waiting for a call from that nigga from New Orleans. Cause I know I own it. I hustle cause I'm all in. I be on forever, I'm just getting better. I'm down for whatever, wanna get the cheddar. Live my best life with the fellas, make every motherfucker haters jealous. I don't really care what they tell us, if my shit dope then I'ma sell it. I'm used to the struggle, that's why I'm moving hustle. All about the gains, gains, when I move a muscle. Man, I grew from pain and I moved through the trouble. Hustle till I drop, cause I do it for my love. Make it rain on them, change the whole game on them. Pull up with the gang on them, feeling like the man with the plan. Got no
हामी यता छौँ, हामी माथि
मेरो मुखमा अट्छ नि। मुस्लिम त्यही भन्थे।
तर खाना चाहिँ खान आउँछ।